सर, म एउटा तपाईँलाई, हजुर, हजुर।
अबै, ए, ऊ पनि रहेछ त।
नातिनी ड्युटी छ नि त।
सर, यो सानो मेरो।
ल, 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 स्याबास, स्याबास, ल, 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 गुड। यिनीहरू उहिलेको के हो यो चाहिँ फेरि?
यो सर, माथि घरमै गएर खोलेर हेर्नु। हजुर, हजुर, हजुर।
ल, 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 ओके, ओके।
हुन्छ, तपाईँ सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ, चल्दैछ।
हजुर, हजुर। त्यही त म नभेट्ने।
When SDM boys go marching on, there will be a new tomorrow. When SDM boys go marching on, when SDM boys go marching on, when SDM boys go marching on, there will be a new tomorrow. When SDM boys go marching on.
सामेल भाइसँगै सँगै फुटबल खेलेको मेरै स्टुडेन्ट, हाम्रो स्टुडेन्ट रमेश, निकनेम नभनौँ है, ऊ पनि बिचरा ड्युटीमा थिएछ, तर पनि साथीले, यहाँ साथीहरूले बोलाउँदा चाहिँ एकछिन भेटेर आउनु भनेर कति वर्ष बाद उहाँहरू भेटेको क्या, सँगै फुटबल खेल्नेहरू। अब आजको 20-22 वर्ष बाद तिमीहरू पनि कल्पना गर्न, होइन, कोही कहाँ हुन्छ, कहाँ हुन्छ, यसरी अचानक भेट्छस्। र आज यो तिमीहरूले गर्दा एउटा मौका पनि उहाँहरूलाई भयो। र विशेष स्कुलको पक्षबाट, तिमीहरू सबैको पक्षबाट रमेशलाई पनि म welcome.
Senior त सिनियरै हुन्छ। अब म कहानी बताउँदै जान्छु, भाइले पिक्चरको उयो बुझ्दै जान्छ होला है। किनभने जब म क्लास 8मा थिएँ, त्यति बेला चाहिँ मैले हिरोजमा पाएको थिएँ, सबैभन्दा सानो थिएँ म। त्यति बेला चाहिँ उहाँहरूसँग खेल्ने मेरो एउटा सुनौलो मौका पाएको थिएँ। उहाँहरू सिनियर हुनुहुन्थ्यो, तर एउटै टिममा थियो। सायद यहाँ पनि होला, कोही क्लास 12मा होला, कोही 10मा होला। त्यस्तै चाहिँ उहाँ पनि एउटा, हामी एउटै टिमबाट खेल्नुहुन्थ्यो, तर सिनियर हुनुहुन्थ्यो। उहाँ लेफ्ट आउट खेल्नुहुन्थ्यो, म चाहिँ राइट आउट खेल्थेँ। त्यसै कारणले यो खदाबाट फेरि उहाँलाई सिनियरै हो, सिनियरलाई त लाउनै पऱ्यो है। अब भाइहरूलाई एउटा मेरो हृदयबाट, किनभने उहाँ पनि आइपुग्नु भएछ, अब म पनि छु। अनि जुन दिन हामी नाइन्टिजको अघि मैले भन्दै थिएँ, नाइन्टिज र 25, अब 25मा भाइहरू हुनुहुन्छ। सायद हामी नाइन्टिजमा खेल्दा त सायद भाइहरू सायद जन्मेको पनि थिएन होला, सायद 22-23 वर्ष त पुगेको छैन होला भाइहरू है, कोही पनि छैन। अब स्कुल छोडेको सायद हामीले,
मैले त 2000मा एचएस
भने चाहिँ उहाँले त अझै मभन्दा बेसी भयो हो। भाइहरूले त्यति बेला सायद संसार देखेको पनि थिएन हामीले जब स्कुल छोड्दाखेरि। त्यसको पश्चात अहिले अब भाइहरू 25मा आएर यसरी जुन हामीले भाइहरूलाई देख्नु पाउँदाखेरि अब हामी दुईजनै खुसी छौँ। अनि यो पालिको जुन चाहिँ 15 अगस्तै भनौँ, त्यसको लागि शुभकामना छ भाइहरूलाई हो। जित्नुपर्छ, त्यही हौसलामा हामी आएको छौँ हो। अन्त अब उयो गर्दै जान्छौँ। त्यसको अगाडि चाहिँ म भाइहरूलाई पनि एउटा बधाई दिनुको लागि खदाबाटै नै सुरु गर्छु म, ल। तर खदा कतिवटा छ मलाई थाहा छैन। फर्स्ट इलेभेनको भाइहरू चाहिँ आउनु, क्याप्टन आउनु। यसो म पनि क्याप्टन थिएँ हो। त्यसै कारण क्याप्टनबाटै स्टार्ट गरौँ है। अन्त हामी किपर को हुनुहुन्छ? किपर भाइको देखेँ मैले हिजो। राम्रो लाग्यो। फेरि पाएँ, मैले पाएँ। बधाई छ। अझै भाइहरूको राम्रो भएर।
लास्ट
फर्स्ट इलेभेनमा को को हुनुहुन्छ?
जना छ है, दुईवटा छ मेरोमा, कसैलाई म दिनु सक्छु।
दुईजना हौ, दुईजना हौ।
ल, अब कुरा गरौँ है। अघि चाहिँ भयो भने अब जे भए पनि अब गुरुहरू थियो, अब चाहिँ शिष्यहरू छ अगाडि है। अघि गुरुहरू हुँदाखेरि चाहिँ अलिकति भए पनि डर, अलिकति बोल्नु नर्भस हुन्छ क्या। अब चाहिँ भाइहरू चाहिँ अलिक फ्रिली बोल्नु सक्छु म हो। त्यसले गर्दाखेरि बितेको हामीले जुन दिनहरूको कुराहरू हामी सम्झिन्छौँ, जस्तै अब प्रशान्त सरहरूको, अब अहिले त इन्टरनेटको जमाना छ, धेरै कुरोहरू हामीले इन्टरनेटबाट देख्न पाउँछ। पहिला हाम्रो समयमा त त्यो इन्टरनेटको जमाना थिएन। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने अब 90s र 25को चाहिँ के छ भने अहिले धेरै कुरोहरू भाइहरूको अगाडि एउटा मौका छ सुनाउनु, त्यो देखाउने। हाम्रोमा चाहिँ त्यस्तो थिएन। अहिले चाहिँ के छ भने जब जब सरहरू हुन्छ त्यही कुरा निस्किन्छ। त्यसै कारण मैले के गरेँ भने एउटा मौका पाएँ, त्यसै कारण मैले कल्याण साथीलाई पनि बोलाएँ। पहिला चाहिँ के हुन्थ्यो भने अब सरहरूले अहिले पनि केही कुरा गर्छ, मैले जति पनि गेम खेलेँ तर अब लकमा डिपेन्ड हुन्छ, मैले यही हाल्छु भनेर त सायद यहाँ प्रशान्त सर हुनुहुन्छ, प्रशान्त सरले पनि धेरै गोलहरू हाल्नु भएको छ, तर सरलाई थाहै छैन, हो कि होइन भन्नुहोस् है। तर के हुन्छ भने एउटा लक हुन्छ क्या, त्यो लकले चाहिँ मान्छेलाई जहिले पनि चिनाउँछ। त्यो लकले गर्दाखेरि अहिले पनि जब जब एसयुएमआईमा फुटबलको उयो हुन्छ, त्यसमा एउटा हामीलाई पनि जस्तै सरोज, भङ्गेरे, सामेल भनेर जहिले पनि एउटा फुटबल जब जब हुन्छ त्यति बेला धेरै अगाडिको कुराहरू अहिले पनि हामीलाई उयो गर्दा गर्व लाग्छ। अन्त हिजो अस्ति पाल्देन सरले तल हाम्रो अनि बित्नु भएको थियो, त्यति बेला सरले भन्नुभयो हाम्रो योपालि फाइनल पुगिरहेको छ भाइ, यसो समय निकालेर आउनु सक्छस्। पाल्देन सर पहिला मेरो गुरु हुनुहुन्थ्यो, तर अहिले चाहिँ के छ भने साथी दाजुभाइको एउटा नाता टाइपको छ। अनि मैले सर को को बसेको छ भने कुमुदिनी र एसियन बसेको छ भन्नु साथ भित्रबाट मेरो एउटा त्यो हुन्छ नि, जस्तो भाइहरूको त्यो ड्रेस देख्छु त्यस्तै भित्रबाट एउटा काँडा आएको जस्तो हुन्छ क्या। त्यस्तै मलाई पनि भयो। मैले अरू स्कुल भएको भए त म बाना पनि बनाएँ सर, मेरो अलिकति यस्तो भन्नु सक्थेँ होला, तर कुमुदिनी र एसियन चाहिँ जहिले पनि अब बस्नै पर्छ र बस्दाखेरि एसियनले जित्नै पर्छ भन्ने चाहिँ यो हाम्रोमा चाहिँ राख्नुपर्छ। त्यति बेला हाम्रोमा पनि थियो, सायद भाइहरूकोमा पनि छ। किनभने चाहिँ अब अहिले लास्ट इयरको पनि प्रायः प्रायः मैले सरकोबाट सुने यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो। जिन्दगीमा हार्नु पनि एउटा हाम्रो एउटा ठुलो एउटा सबकै हुन्छ। डेली जितेर पनि मजा आउँदैन, कोही बेला हार्नु पनि मजा आउँछ। हामी पनि हारेकै हो नि त। जब म क्लास वानमा आएको थिएँ, अघि सबै देखिहाल्नुभयो है, म क्लास वानमा आउँदाखेरि म प्राइमेरी, त्यति बेला प्राइमेरी सर अहिले त छैन होला होइन सर, प्राइमेरीको टिम अहिले चाहिँ छैन है। त्यति बेला सायद मेरो हर चिजमा चाहिँ मलाई लकले फेभर गरेको छ। त्यति बेला म जब प्राइमेरीमा आएको थिएँ, त्यो प्राइमेरी टिम एउटा स्टार्ट भएको थियो। त्यति बेला मेरो प्राइमेरीमा स्टार्ट गर्दाखेरि, मेरो सुरुवात गर्दाखेरि मेरो गुरुहरू हुनुहुन्थ्यो। मेरो अहिले त बतिङ पर्छ जोशी सर भन्नुहुन्छ, त्यसको बादमा पिके सर, अभिधान सर। अभिधान सर त अहिले पनि प्राइमेरीको सायद प्रिन्सिपलै हुनुहुन्छ होला। त्यति बेला क्लास वानमा 1991मा मैले स्टार्ट गरेको थिएँ। त्यति बेलामा मेरोमा बुट लाउने पनि मेरोमा क्षमता थिएन। त्यति बेला बुट पनि थिएन मेरोमा, खाली खुट्टा प्राइमेरीको साइडमा वालहरू केही पनि थिएन। त्यहाँदेखि मैले स्टार्ट गरेको थिएँ। जब मैले त्यहाँ स्टार्ट गरेँ त्यति बेला अब मैले के गरेँ भने मेहनत गरेँ, त्यति बेला प्र्याक्टिस गरेँ, यताउता गरेँ। त्यो गर्दै गर्दै जाँदाखेरि त्यहाँ मैले एउटा कला देखाउने एउटा जग्गा पाएँ। एसयुएमआई चाहिँ यस्तो चिज हो, यहाँ चाहिँ पलिस गर्छ, जसले राम्रो गर्छ। जस्तै यहाँ उदाहरण देखिहाल्नुभयो नि, अझै अघि सुन्नुहुँदै थियो हाम्रो खरे अङ्कल, मिनी अङ्कल हो।
अहिले
अब हेर्नुहोस्, मैले पनि देखेको छुइनँ।
कालिम्पोङ पुलिस टिमलाई कोच गरेको छु, उहाँ हुनुहुन्छ खरे भुटानको नेसनल टिमको कोच हो।
हेर्नुहोस् है, मैले पनि देखेको छुइनँ, तर अहिलेसम्म स्कुलमा त्यो एउटा इतिहास रच्यो। अब जस्तै त्यसको बादमा समयअनुसार परिवर्तन हुँदै गयो, हामी पनि आयौँ, हामीले पनि स्कुलप्रति खेल्यौँ, स्कुलले पनि हामीलाई चिनायो। अब म एउटा बस्तीको केटा, कफेर भन्ने जग्गाको केटा हो। अब मेरो नाम त सामेल हो। जब म बस्तीमा थिएँ तब मलाई बस्तीमा त कसैले पनि चिन्थेन थियो, खालि घरको यताउताले मात्रै चिन्थे। जब म एसियामा आएँ, जब फुटबल खेल्न थालेँ, तब धेरैले मलाई चिन्नु थाले, किनभने यो स्कुलको then हो नि त, होइन भन्नुहोस् है। अन्त भाइहरूलाई पनि म यही भन्छु, यो जग्गा यस्तो चिज छ, खालि खेल्नु मात्रै होइन, तर यो चिजबाट धेरै कुछ गर्नु सक्छ भाइहरू, मान सम्मान सब कुरो गर्नु सक्छ यो चिजबाट। अहिले जस्तो भाइहरूले देख्नुभयो होला नि, यो जति पनि सरहरू थियो सबै मलाई पढाएको सरहरू थियो। अब लास्टको सरहरू सायद अब 1-2 सालमा सबै रिटायर पनि हुनुहुन्छ होला, होइन सर? त्यसले गर्दाखेरि मेरो एउटा मौका पनि पाएँ सरहरूलाई भेट्ने हो। अन्त त्यो हुँदै गयो। जब क्लास 1देखि 4सम्म मैले मिनी टिममा खेलेँ, तर एउटै मैले मेरो लक्ष्य थियो, म खेल्दाखेरि चाहिँ क्याप्टन बस्छु र जिताउँछु टिमलाई भन्ने जहिले पनि थियो। त 1देखि क्लास 4मा जाँदाखेरि जहिले पनि अब अलिकति म त पुड्के पुड्के थिएँ हो, अन्त जहिले पनि त्यहाँ जाँदाखेरि कोही बेला हाइट बेसी छिर्यो त वेट बेसी भयो, पहिला प्राइमेरीमा चाहिँ त्यो टाइपको थियो क्या, कोही चाहिँ हाइट बेसी भयो त्यसलाई खेल्नै नदिन्थ्यो, मेरो चाहिँ वेट बेसी भयो फेरि हो, मिनीभन्दा पनि सानो प्राइमेरीमा हो। अन्त मलाई एडजस्ट गरेँ, अब सानो थिएँ, अलिक छिटो थिएँ, अब बस्तीको केटा थिएँ हो, अन्त त्यसले गर्दा दुई तिनजनालाई त त्यसै दल्दिहालिदिन्थेँ म मेलो ग्राउन्डमा। त मेलो ग्राउन्ड फेरि बहुत ठुलो लाग्थ्यो, अब हामी सानो सानो थियौँ नि त, आधी खेलाउँदाखेरि पनि हुन्थ्यो है, यतादेखि उता लाँदा यत्रो पोका हुन्थ्यो। त्यस्तो दिन सुरु गऱ्यो हामीले, मैले हो। जब 4सम्म म आएँ, त्यहाँदेखि जब क्लास 5मा आएँ म, जब क्लास 5मा आउँदाखेरि मिनी र सी डिभिजनको हुन्थ्यो त्यति बेला। त्यति बेला जब म प्राइमेरीमा उहाँहरूले मलाई गाइड गर्नुभयो, त्यहाँदेखि मेरो सोनाम सरको सबैभन्दा ठुलो एउटा आशीर्वाद मलाई लाग्यो क्या टाउकोमा, सट्टै छोइदिएको जस्तो भयो। जब क्लास 5मा आएँ त्यति बेला मिनीमा पाएँ मैले फेरि। जब मिनीमा अब जस्तो भाइहरूले खेल्नु हुँदैछ नि हिरोजमा एमा, भाग्यमानीले मात्रै पाउँछ भाइहरू। भाइहरू जस्तो चाहना बोकेको, भाइहरू जस्तो खेल्ने इच्छा गर्नेहरू त धेरै छ नि त, तर जो बस्नु भएको छ नि यो एउटा भाग्यमानीले मात्रै पाउँछ। जस्तै मैले पनि पाएको थिएँ। अब क्लास 5मा आएँ, अब मिनीमा पाएँ, त्यहाँदेखि मिनीमा अझै मैले राम्रो मेहनत गरेँ, त्यसलाई अझै कोसिस गरेँ अझै राम्रो उयो गर्ने। त्यहाँदेखि अलिकति बढेर सी डिभिजनमा पुगेँ। सी डिभिजनमा पनि फेरि त्यस्तै भयो, टक्कर त्यस्तै लाग्थ्यो जस्तो अहिले कुमुदिनी र एसयुएमको जुन चाहिँ हुन्छ त्यो अहिलेको चलन होइन, उहिलेदेखिको चलन हो यो। जब म क्लास 1देखि क्लास 12सम्म मैले खेलेँ, म एक साल पनि मेरो बिग्रेन। हाम्रो फुटबल प्लेयरहरूले चाहिँ अरूले 100% दिन्छ भने चाहिँ फुटबल प्लेयरहरूले चाहिँ 200% दिनुपर्छ। एउटा पढाइमा 100% दिनै पर्यो, एजुकेसनमा, खेलाइमा पनि 100% दिनैपर्छ, हो कि होइन सर भन्नुहोस् है? किनभने यो दुईवटा प्यारल गरेर लानै पर्छ हामीले। अब कति राम्रो राम्रो प्लेयरहरू छ, 7-8सम्म खेल्छ, उहाँहरू हटिहाल्छ, कोही 7-8बाट आउँछ, 2 साल खेल्छ हटिहाल्छ। तर मेरो पनि मलाई लाग्छ कि म भाइहरूको अगाडि गर्वसाथ भन्नु सक्छु कि एउटा इतिहास कोर्यो भने चाहिँ मेरो नाम पनि सायद जोडिन्छ होला। क्लास 1देखि क्लास 12सम्म एकखेप फेल पनि भएन, तर कन्टिन्यू फाइनल खेल्नेमा चाहिँ सायद मेरो पनि जोडिन्छ होला भन्ने मैले आशा साँचेको छु। अन्त यसरी नै बढ्दै गएँ म। जब म सोचेको थिइनँ मैले हिरोजमा पाउँछु भनेर। जब म क्लास 8मा पुगेँ, 8कोहरूले सायद 8को कोही छ यहाँ, कोही छैन होला। त क्लास 8मा पुग्दाखेरि मलाई सोनाम सरले यस्तो फेरि आशीर्वाद दिनुभयो। मैले फर्स्ट लेभलमा 10 मिनट 5 मिनट गेम पाउँथेँ, मलाई खेलाउँथ्यो सर।
टोटली 45 मिनट्स खेलाउँथेन, तर 5 मिनट 10 मिनट खेलाउँथेँ। तर त्यो चिज चाहिँ मेहनत गरेर खेल्थेँ म। तर त्यो चिज चाहिँ कोही बेला चाहिँ टर्निङ पोइन्ट भइहाल्थ्यो क्या, हुन्छ नि। पसेँ, अब फ्रेस हुन्थेँ म, सबै थाकेको हुन्थ्यो, त्यहाँ चाहिँ मैले मौका पाउँथेँ, गोल हाल्ने। जब गोल हाल्यो टिमले जित्यो। यो चिजहरूले गर्दाखेरि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। जब क्लास 8देखि मैले हिरोजमा पाएँ, त्यहाँदेखि उहाँहरू जस्तो उहाँको सायद नाम चाहिँ अघि सरले भन्नु भएन, नाम चाहिँ रमेश हो, तर स्कुलले चाहिँ उहाँलाई भङ्गेरे भनेर चिनिन्छ। त्यो समयको नाइन्टिजभन्दा पनि अगाडिको है, अगाडिको उहाँ त अझै हो। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरूले गर्दाखेरि भाइहरूलाई अझै एउटा सुनौलो मौका छ योपालि, किनभने कुमुदिनी कुमुदिनी नै हो, एसयुएम के हो, एसयुएमआई नै हो। मान्छे मेलाग्राउन्डमा दुई प्रकारले फूटबल हेर्नु जान्छ। एउटा साँच्ची नै त्यो फूटबल हेर्नु जान्छ, फूटबल गेम, र अर्को चाहिँ के हेर्नु जान्छ, के हेर्नु जान्छ?
कुमुदिनी र एसयुएमआईको गेम।
कसलाई आउँछ, किन जान्छ यो भाइहरूलाई? मान्छे दुई प्रकारले हेर्न जान्छ त्यहाँ, एसयुएम र कुमुदिनीको म्याच छ भने एउटा साँच्ची नै फूटबल हेर्न जान्छ, त्यो 45 मिनटै ग्राउन्डमा आँखा लाउँछ, तर अर्कोले 45 मिनट लाउँदैन। कसैलाई थाहा छ? थाहा छैन। त्यो जब एसयुएमआई यहाँबाट लानुहुन्छ नि सरहरू, एसयुएमको जस्तो भाइहरू फर्स्ट लेभलमा जो खेल्नु हुँदैछ नि, भाइहरूको जतिको भित्रको एउटा जोस छ नि, त्यो बाहिरको पनि त्योभन्दा बेसी जोस हुन्छ। When SUM boys गीत गाउँदै जब जान्छ नि, तब ढाडमा त्यो कमाउँछ क्या। जब उता कुमुदिनीहरू उफ्रिँदै गरेको हुन्छ नि, त्यति बेला यता सपोर्ट गर्ने जो एसयुएमको स्टुडेन्ट हो, एक्स जति पनि हुन्छ नि, तिनीहरू यस्तो डरलाग्दो त्यो उयो गर्छ कि चियरअप गर्छ कि त्यो फुटबल हेर्दैन, चियरअप गर्छ त्यो फर्स्ट इलेभेनलाई इन्करेज गर्नुको लागि। हो कि होइन भन्नुहोस् है। हो, अब अघि फ्ल्याग लिएर गर्दै थिएँ नि, उहाँले फुटबल हेर्नु पाएन नि हौ बिचराले, हो कि होइन भन्नुहोस् है। हो, चियरअप गर्दैछ नि पुरा, उसले पनि अगर बल हो भने चाहिँ उसले ठेल्दैछ पछिबाट भनेको जस्तो हो नि त, हो कि होइन भन्नुहोस् त। अब बिचराले स्वाट्टै बल हालिदिन्छ, ला कसरी हालिहाल्यो। अब किनभने उहाँले त चियरअप गर्दैछ नि त, कि ठेल्दैछ कि बोकिरहेको छ नि त स्कुललाई, होइन? ऊ झिङ्गा भित्तामा भनेर जुन चाहिँ गीत गाउँछ त्यो अब त्यति बेला थियो, छ, सधैँभरि हाम्रो हृदयमै रहनेछ, होइन? त्यो गीत अहिलेको पनि होइन, त्यति बेलाको। अहिले त्यो जस्तै हिजो मैले देखेँ भाइहरूको, सरहरूले भाइहरूले जस्तो खेल्नुभयो त्यस्तै अब भिडियो क्लिपहरू पठाउनु भयो, भाइहरूको त्यो हिलो लागेको देख्दाखेरि त्यो दिनहरूको सम्झना आएको। अब एसयुएमलाई भाइहरूले अहिले जुन चाहिँ गर्नुहुँदैछ, एसयुएम यस्तो चिज हो, हाम्रो जुन चाहिँ मेलाग्राउन्डमा छ, मेरो व्यक्तिगत है, भाइहरू जहाँ पनि खेल्नुहोस्, तर जुन 15 अगस्तको म्याच एसयुएमले खेल्छ नि, जो फर्स्ट इलेभेन खेल्छ नि, वर्ल्ड कपभन्दा कम्ती चाहिँ होइन। यो बरु मेसी फेसीलाई चिन्दैन होला, त्योभन्दा बेसी त्यो फर्स्ट इलेभेनकोहरूलाई चिन्छ, जसले राम्रो खेल्नु सक्छ। भाइहरूको त्यसै कारण सुनौलो मौका छ योपालि, एउटा इतिहास रच्ने। गेम त जसले पनि खेल्छ, अब 15 जान्छ, 16 जान्छ, 25 पनि जान्छ, अब जस्तै 90 पनि गयो, 80 पनि गयो, तर 80 जस्तो खँडे बस्नेत अङ्कल जुन चाहिँ भन्नुहुँदै थियो, देखेन हामीले, तर उहाँको पनि एक्लै खेलेन, उसले टिमले खेलेको थियो नि त, तर त्यो टिममा सबभन्दा बेस्ट कसले खेलेको थियो होला? त्यो रह्यो नि त। अब त्यही चाहिँ भाइहरूको एउटा मौका छ योपालि, त्यो मौकालाई गुमाउनु हुँदैन। अब जस्तै 7 साइड, 4 साइड, त्यो चिजहरूमा हामीले फोकसै गर्नु हुँदैन। जो हामी लेभल यहाँ छ त्यो लेभलदेखि अझै माथि जाने प्रयास गर्नु पऱ्यो नि त। अब जस्तै म एसयुएममा खेल्थेँ, जब मेरो दिमागमा के थियो भने मेरो पनि इच्छा थियो इन्डिया टिमबाट खेल्ने। हुन त मैले एउटा मौका पाएँ भाइचुङ भोटियासँग पनि खेल्ने फ्रेन्डली म्याच। अब उहाँसँग एउटा मेरो एउटा त्यो पनि ऐतिहासिक नै भयो। भाइचुङ भोटियासँग खेल्नु पाउने त एउटा उयो नै हो नि त, एउटा फ्रेन्डली म्याच पाएँ, एउटा सपना बोकेको थिएँ। अन्त अब यहाँ पनि मैले सबै सबै प्रायः प्रायः ग्राउन्डमा खेलेको छु। तर मैले पछि मैले उयो गर्दाखेरि चाहिँ जुन बेस्ट चाहिँ मैले एसयुएमआई नै भेटेँ मैले। र एसयुएमआईले नै मलाई चिनायो। जस्तै म त्यहाँ अब सामेल लेप्चा गाउँ बस्तीतिर खेलेको भए त्यही गाउँकोले मात्रै चिन्थ्यो नि त, होइन? तर एसयुएमआईमा आएर चाहिँ मलाई सामेल लेप्चा 90 सालको त्यो 10 नम्बर ल्याउने भन्ने त हुन त अहिले अब सामेल लेप्चा कति छ होला स्टुडेन्टमा नभनेको पनि अहिले क्लास 1देखि क्लास 12सम्म हेऱ्यो त 15-20 जना त होला। अब मेरो ब्याचमै नभनेको भने पनि कति 8-10 जना त थियो। तर एउटा मेरो चाहिँ केमा गऱ्यो भने फुटबल खेल्ने 10 नम्बर लाउने भनेर चाहिँ एउटा मेरो सधैँ नै रह्यो क्या एसयुएमआईमा। अन्त म त्यही भाइहरूलाई पनि एउटा मोटिभेसन गर्नु चाहन्छु, होइन? अब त्यसको लागि चाहिँ के गर्नु पर्ने भने एउटा फर्स्ट थिङ आउँछ डिसिप्लिन, जस्तै सरहरूले सिकाउनुहुन्छ, होइन? त्यही चिजले गर्दाखेरि चाहिँ आजको दिनमा म छु। अघि पनि त्यसै कारण हेर्नुहोस्, आउनु साथ म अलिकति काम्दै थिएँ है, हो कि होइन? अलिक नर्भस हुँदै थिएँ, किनभने उहाँहरूको छत्र छायामा अहिले पनि म डिसिप्लिनमै छु नि त, होइन भन्नुहोस् है? स्कुल सकेको कति भयो नि, म अलिकति छाती खोलेर आउनु पनि सक्थेँ नि त, मलाई बल आएर गर्नु पनि सक्थेँ। तर जस्तो पहिला थिएँ त्यस्तो अहिले पनि मेरोमा डर छ नि त, जे भए पनि गुरु हो नि त। अब जस्तै अहिले भाइहरूको गुरु उहाँ हुनुहुन्छ, होइन? त्यो गुरुलाई सम्मान जसले दिन्छ, डिसिप्लिन दिन्छ, त्यो कहिले पनि दबिँदैन, हो कि होइन भन्नुहोस् है? किनभने यो चिजहरू चाहिँ हाम्रो सानो सानो चिज चाहिँ हाम्रो जीवनको बहुत ठुलो स्टेप लिएर जान्छ। कतिजना के हुन्छ भने मेरो समयमा मभन्दा अझै धुरन्धरहरू थियो, प्लेयरहरू राम्रो राम्रो खेल्नेहरू थियो, तर मलाई नै किन आज बोलायो? यसको पनि कोही कहानी त होला नि त। किन मैले जब जब खेल्थेँ त्यति बेला हाम्रो समयमा त अब जस्तै उहाँ साथीलाई मैले किन बोलाएको भने त्यही सरहरूले भन्छ, ला मैले कसरी हिर्काएको थिएँ, सेम हिर्कायो सेम हिर्कायो भन्छ, जसले पनि भन्छ त्यही मात्रै भन्छ। अहिले पनि बाटोतिर यसो भेट्दाखेरि साथी फुटबल छोड्यौ यही भन्छ, साथी यसो भुँडी देखाइदिन्छु, अब पेट लाग्यो, समयअनुसार त अब खेल्थ्यो तर अहिले त अब खेल्नु पाउँदैन, प्र्याक्टिस छैन, यही भन्छु म। त्यसै कारण आज जुन चाहिँ मैले एउटा रेकर्ड बस्छ, यो इतिहास हुन्छ भन्ने मैले साथीलाई पनि एउटा रिक्वेस्ट गरेको थिएँ, साथी यसो आएर सानो बनाइदिनुहोस् है भन्ने मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। किनभने त्यति बेला अगर त्यो भएको भए त त्यो क्लिप बारम्बार म पनि हेर्थेँ होला नि त, होइन भन्नुहोस् है। अब सरहरूले भनेको अब मैले कसरी हिर्कायो भुलिसकेँ नि मैले, होइन? अब सरले पनि कतिवटा सर्ट हिर्काएको होला, होइन?
त्यति बेला
नेट चुटिन्जेलहरू हिर्काएको होला है। त्यति बेला अब त्यो अब थिएन, होइन?
त्यो समय चाहिँ कस्तो थियो भने भाइ, अब अहिले तिमीहरू यो बुट लगाएर खेल्नु तिमीहरूको एकदम भाग्यमानी। हामी म्याच छ भन्दा चाहिँ पहिला चाहिँ म्याचको दिन चाहिँ नि मोचीकोमा खोज्नु पर्थ्यो, छालाको बुट थियो, छालाको स्टड हुन्थ्यो, त्यो काँटी ठोक्नु स्टड ठोक्नुलाई अब त्यो एउटा म्याच खेलेपछि चारवटा स्टड झरिहाल्थ्यो मैदानमा। बिहान गएर फेरि बनाउनु पर्थ्यो, मोचीले काटेर मजाले बनाइदिएर त्यो ठोकिदिन्थ्यो।
त्यस्तो पनि थियो।
त्यो काँटीले कति खुट्टा घोच्थ्यो, त्यो वास्ता छैन हामीलाई, खालि फुटबल खेल्नु पर्थ्यो। पानीमा भिजेर फेरि त्यो छाला मोटेर फेरि यत्रो गरम हुन्थ्यो हो। अब त्यो तिमीहरूलाई भने
काटिदास है, नागराज काटिदास।
तिमीहरूलाई त्यो अब तिमीहरूले अब त्यो सोच्नु पनि सक्दैन, कल्पनै गर्नु सक्दैन। अहिलेको यो बुटहरू त नि अब त्यति बेला चाहिँ बुगल्स बुट भन्थ्यो भयङ्कर। अब त्यो त्यति बेलाको दाममा कति 200-250 रुपियाँमा पाउँथ्यो, त्यो त हामीले अब किन्नु सक्दैन। अब त्यति बेला त्यो 5 पैसा 4 आनाको भ्यालु थियो होइन। यो बुट लगाउने चाहिँ अगस्टिन र होम्सको केटाहरू मात्रै, किन उनीहरू पैसा हो, उनीहरूको चाहिँ मन्थली अब तिर्ने स्कुल हो, हाम्रो चाहिँ इयरली तिर्ने स्कुल हो नि त। वर्षमा एकपल्ट तिर्ने स्कुल, त्यो पनि कम्ती पैसा तिर्ने स्कुल होइन।
भाइ मलाई अलिकति पानी मगाइदिनु सक्छ कोही गएर पानी?
त्यस्तो थियो। अस्ति मैले यहाँनिर ऊ भाइ नम्बर 4 लगाएर खेल्छ होइन, ऊ भाइ बागधारामा मैले भनेँ त्यो दिनको म्याचमा तिमीले त्यो भुल पक्र्यौ, म त किन पक्रिहाल्छु मैले बाहिरबाट, म हाफ टाइममा आएर भन्ने थिएँ, तर प्रशान्त त्यहाँनिर छ, प्रशान्तले हेरिरहेको छ, प्रशान्तले भन्यो भनेर मैले आइनँ। मैले त्यो दिन पनि भनेँ तिमी अलिकति त्यहाँनिर त्यो के गर्यो, त्यो बल तिनवटा बल तिमीले आफै त्यहाँबाट क्रस गर्ने बल हल्का क्रस गरेको भए तिनटै गोल हुन्थ्यो, तिमीले त्यहाँबाट जिरोबाट तिमीले फिनिस गर्ने चेष्टा गर्यौ। अन्त म त्यो दिन पनि भनेँ तिमीलाई बागधारामा भेटेर, भाइ तिमीले त्यो तिनवटा बल तिमीले भित्र हालेको भए तिम्रो पार्टनरले गोल गर्थ्यो, तिम्रो पार्टनरले गोल गर्नु नै तिम्रो टिमले जित्ने। 11 जनाको खेल हो त्यो, यो एकजना खेल होइन, यो चेस होइन, मेरो मात्र बुद्धि लगाएर खेल्नु। 11 जना यो टिमवर्क हो, एउटा चेन हो।
एउटा चेनमा एउटा चेन छुट्यो भने नि लाथाङ लुथुङ भयो। म सेल्फिस गर्छु, म मात्र खेल्छु भन्ने होइन। जो कम्फर्ट जोनमा छ, अब म यो पोस्ट यहाँ छ, म यहाँबाट गोल त हुँदै हुँदैन नि त, हुन्छ पोस्ट यहाँबाट गोल गर्नु पऱ्यो नि त। मैले तिमी त विङमा खेल्दैछौ, त्यसलाई बललाई भित्र हालिदेऊ न, गोल हाल्ने भन्दा तिम्रो नाम पहिला आउँछ नि, किनभने क्रस कसले दियो, बल कसले पास गर्यो, त्यो हुन्छ। अब त्यो म गोलै गर्नु सक्दिनँ, जबरजस्ती हेर्काएर फाइदै छैन। जसमा कि मैले टिमलाई जिताउनुपर्छ, म टिमको लागि खेल्दैछु, म एज ए स्कुल सबै तिमीहरू 11जना कुरा एकदमै राम्रो छ। यहाँ चाहिँ तिमीले आफै आफूलाई 11जनाले सोच्यो म भइगरो भने चाहिँ त्यो हुँदैन। गोलकिपरले आफ्नो काम गर्छ, तिमीले आफ्नो काम गर्नुपर्छ, मिडफिल्डले आफ्नो काम गर्छ, विङले आफ्नो काम गर्नुपर्छ, डिफेन्सले आफ्नो काम गर्नुपर्छ। डिफेन्सले यो सोच्नु हुँदैन कि फरवर्ड लाइनले गोलै गरेन म चाहिँ गएर गोल गर्छु। अब उसले गोल गरेन र त्यहाँनिर फाका भयो भने चाहिँ त्यो जग्गा कसले चाहिँ उयो गर्छ, फुलफिल गर्छ, त्यहाँबाट गोल हुन्छ नि त। आफ्नो आफ्नो छ ड्युटी छ, आफ्नो आफ्नो ड्युटी आफ्नो गरेर जानुपर्छ, आफ्नो बाहिर छ खेला, बुझ्यौ? अस्ति मैले तिमीलाई त्यो बागधारामा त्यो दिन पनि भनेँ, त्यो दिन बादमा गोल भयो, जित्यो होइन। हाफ टाइममा म भन्नु कि यस्तो आएको थिएँ कि फेरि म यता थिएँ, प्रशान्त त्यहाँनिर थिएँ, प्रशान्तले हेर्दै चाहिँ प्रशान्तले भन्छ होला है, मैले तिमीलाई सोधेँ भने प्रशान्तले तिमीलाई केही भन्यो भन्दा अँ भन्यो भन्यो अङ्कल यस्तो यस्तो। अन्त म तिम्रो भुल त्यहाँ देखाइदिएँ, किनभने तिमी त्यहाँ भुल गर्दैछौ भने यो भुल चाहिँ फेरि नेक्स्ट गेममा नहोस् न। एज अ टिम हो, तिमीले एक्लै खेल्यो भने या अर्कोले एक्लै खेल्यो भने के हुन्छ भने अर्कोले सोचिहाल्छ ए यसले मलाई पासै दिँदैन, म पनि यसरी खेल्छु, त्यहाँदेखि त्यो टिम लाथाङले थियो हुन्छ, त्यो टिम टिमै रहँदैन, त्यो इन्डिभिजुअल भइहाल्छ। त्यो 11जना 11जनाको लागि नै खेलिरहेको हुन्छ होइन। अन्त एज अ टिममा खेल्नु सब समय, किनभने जो मेरो साथी मभन्दा राम्रो जग्गामा छ भने त्यसलाई पास दिएर गोल गराउनु, जसमा कि टिमले जितेर चाहिँ अगाडि जाओस्, यो कुरा चाहिँ मनमा राख्नु सब समय, किनभने आफू आफू खेलेर चाहिँ हुँदैन फुटबल भनेको चाहिँ होइन। प्रसाद के कसो भने
यसको साथसाथमा भाइ अब मैले त देखेको छुइनँ हो, अब जे भए पनि गुरु हो, गुरुले जो बताएको हामीले सुन्नुपर्छ, पालन। मैले अघि घुमाएर त्यही भन्दै थिएँ, एउटा डिसिप्लिन। अब जस्तै उहाँले जे पनि भने नि त्यसलाई चाहिँ टक्क लिइहाल्नु, जस्तो मैले पनि लिन्थेँ। यहाँ भाइलेहरूले हेऱ्यो भने देख्छ यहाँ हामीले सिरकुनाहरू पनि खाएको छौँ, योतिर पुरा हामी कुद्थ्यौँ। त्यति बेला सोनाम सर हुनुहुन्थ्यो, सोनाम सरले धेरै हामीलाई अब प्र्याक्टिस दिनुहुन्थ्यो। त्यो एउटा गुरु भयो। जस्तो अहिले उहाँले भन्नुभयो त्यही चिज चाहिँ मैले बारम्बार भनेको अघिदेखि भन्दै थिएँ। अब जस्तै उहाँ अहिले त गुरु हुनुहुन्छ, जे पनि छ उहाँकै आशीर्वादले छ। जो म छु त्यो मेरो सोनाम सर अनि मेरो पहिलाको जुन सरहरू हुनुहुन्थ्यो अघि, उहाँको आशीर्वादले म छु। अब भाइहरू जुन चाहिँ छ उहाँको आशीर्वाद र हाम्रो अर्को एकजना सर पनि हुनुहुन्थ्यो नि यहाँ, उहाँको आशीर्वादले। अब उहाँहरूको जुन चाहिँ डिसिसन, उहाँको निर्णयमा भाइहरू अगाडि बढ्यो भने हामीभन्दा माथि गइहाल्छ, यो चाहिँ ग्यारेन्टी।
मेन कुरा चाहिँ सरको कुरा सुन्नु पऱ्यो नि त, सरले जे भन्दैछ त्यही खेल्नुपर्छ।
किनभने हामीले जुन भोगेको थियो हो।
अब तिमीले प्रशान्तले गाइड गर्दैछ तिम्रो as a coach, as a teacher Prashant हो तिम्रो, प्रशान्त र अर्को भाइ पनि छ, उसले के भन्छ, उसले त टोटल गेम हेर्दैछ, को कस्तो खेल्दैछ, कतिको खेल्नु सक्छ तिमीहरू, उसलाई याद छ, सबै याद छ हो। अब तिमीले फेरि अटेरी, तिमीहरूले अटेरी गर्नु हुँदैन, सब समय चाहिँ उसको कुरा सुन्नुपर्छ, यही नै हो डिसिप्लिन। उसले चाहेको तिमीहरूकोबाट केही पनि छैन, उसले तिमीहरूकोबाट चाहेको तिमीहरूलाई यो देऊ त्यो देऊ भन्दैन, उसले सोध्छ मेरो अनुसारमा मैले जुन चाहिँ भनेको छु त्यो अनुसारमा तिमीहरू खेलेर त्यहाँबाट जितेर दियो भने त्यो नै सबसेभन्दा ठुलो उसको लागि नै त्यही नै हो, बुझ्यौ? अहिले तिमीले म मात्रै गोल गरेर म मात्रै देखाउँछु होइन, एज अ टिमवर्क के छ त्यो हेर्नुपर्छ। अन्त सरले मलाई के भन्दैछ त्यो कुरा सोच्नुपर्छ, मबाट कतिको चाहेको छ त्योभन्दा म अझै बढी 50% बेसी दिनु सक्छु। तिमीहरूलाई त त्यो ग्राउन्डमा अब भोलिको दिनमा अब तिमीहरू मेलाग्राउन्डमा फाइनलमा झर्छ, तिमीहरू आफ्नो तिमीहरूको त्यो 100% छँदैछ जित्छु भने, अन्त 100% तिमीहरूले त्यो चेयरअप बढाउनुपर्छ। तिमी जति नै थाका त्यो चेयरअप सुन्ने बित्तिकै तिमी फेरि फ्रेसमा आउँछौ, पहिलाको जति नै फेरि खेल्न थाल्छौ। किनभने त्यो चेयरअप गर्ने पनि तिमीहरू जस्तै खेलेको सोच्नुपर्छ। स्कुलको लागि ऊ पनि त्यति नै खटिरहेको छ जति तिमी ग्राउन्डमा खटेको छौ। उनीहरूले गोली हेर्दैन, सामान भनेको वास्तवमा उसले बिचराले गोली हेर्दैन, उता फर्केर उतापट्टि ग्रुपलाई पुरा उयो गरिरहेको हुन्छ, चेयरअप गरिरहेको हुन्छ, जोस दिइरहेको हुन्छ, किनकि तिमीहरू खेलोस्, तिमीहरूले गरोस् भनेर होइन।
अब मेन कुरा चाहिँ सुन्नुपर्ने चाहिँ तिमीहरूले चाहिँ प्रशान्त र अर्को भाइ छ नि, उसको कुरा हो। उसले जुन चाहिँ भनेको छ, कुन चाहिँ उयसमा भनेको छ खेल्नुपर्ने होइन, त्यो पाराले खेलिदियो बास, केही छैन। अब जितेर आफै गइहाल्छ, आफै अटोमेटिक गेम राम्रो भइहाल्छ, त्यति नै हो। फर्मेसन उसले भन्छ यो फर्मेसनमा खेल, यो यसरी खेल, तिमी यसरी खेल, ऊ बाहिरबाट कराइरहेको सुन न के भन्नु चाहेको छ, बिचरा कराइरहेको हुन्छ, तिमीहरू नसुनिकन उयो गर्छ होइन। एक दुईजनाले सुन्नुपर्छ, उसले भनेको सुनेर खेल्नुपर्छ कि तब खेला भइहाल्छ, अटोमेटिक राम्रो भइहाल्छ त्यो खेला। अन्त मेन कुरा चाहिँ अब रेशम र कुमुदिनी खेला हो, अलिकति त्यहाँनिर पब्लिक पनि त्यस्तै हुन्छ हो, जोसमा आउँछ। पब्लिक जोसमा आयो भने तिमीहरू पनि जोसमा बेसी आउने, किनभने त्यहाँ अलिक डिसिप्लिन देखाउनु पऱ्यो, झै झमेला हुनु हुँदैन। पहिला हुने 95मा एकपल्ट सेन्ट जोर्जसित हाम्रो भएको थियो, तर त्यो चाहिँ प्लेयर्स होइन, यसरी नै पब्लिक ग्राउन्डमा झरेर चाहिँ झगडा भएको हो। अब त्यो 95मा सेन्ट जोर्ज र हामी खेल्दाखेरि त्यो 15 अगस्त फाइनल खेल्दाखेरि घटना चाहिँ यस्तो भएको थियो, तिमीहरूलाई त तिमीहरू जन्मेको पनि थिएन, बताइदिइरहेको थिएन, सानो रहेछ। अफसाइड भयो, अफसाइडको सिटी बज्यो, त्यही अफसाइडको गोललाई चाहिँ फेरि सेन्ट जोर्जकोले लिएर गएर गोल हाल्यो, फेरि गोलको विषय पनि बजाइदियो। त्यो हुँदाखेरि चाहिँ झमेला भयो, किनभने हामीले त अफसाइड भनेर हाम्रो डिफेन्सहरू सबै छोडिदियो। त्यति बेला हामी छोगेर हामीले थियो, अहिले कलकत्ता पुलिसमा छ हो, सबै सर्भिस छ केटाहरू पहिला खेल्ने केटाहरू सबै। अन्त गोल हुँदाखेरि चाहिँ पब्लिक चाहिँ झरेर चाहिँ सिधा आएर चाहिँ झमेला भयो। अन्त हामीलाई त अलग्गै लगिहाल्यो, प्लेयर्सलाई अलग्गै, कुमुदिनी प्लेयर्सलाई अलग्गै लगिहाल्यो, एसयुएमआईको प्लेयर्सलाई अलग्गै एक जग्गा राखिहाल्यो। प्लेयर्स प्लेयर्समा कुनै झगडा हुँदैन, किनभने प्लेयर्स यस्तो जात हो कि भाइ साथी हो सबै। भोलि दिनमा तिमी आज यो खेल्दैछौ, भोलि दिनमा अर्को ग्राउन्डमा पनि त्यही प्लेयर्स भेट्छौ, पर्सि अर्को ठाउँ खेल त्यही प्लेयर्ससित खेल्दै गरेको हुन्छ। सब समय हामी चाहिँ जहाँ पनि खेलिरहेको हुन्छौँ। अनि पब्लिकले चाहिँ त्यो चाहिँ बुझ्दैन। पब्लिक चाहिँ के हो भने पब्लिक त्यो दिनको मात्रै जोस हुन्छ पब्लिकको चाहिँ। अब हाम्रो कति एसयुएमआईको एक्सिडेन्ट छ, कति कुमुदिनीको एक्सिडेन्ट छ हो, उनीहरू त्यो जोसमा आउँछ। अब यो कुमुदिनीसित तिमीहरूले हिजो कि अस्तिको दिन जोरथाङ खेल्यो, जोरथाङ खेलेको थियो, ट्राइब्रेकमा जित्यो होइन, त्यो लाइभ हेर्दै थिएँ मैले कि। अन्त उनीहरू त्यहाँ पनि भेट्छ, यहाँ पनि भेट्छ। अब तिमीहरू ग्राउन्डमा एकछिन त मनमुटाउ हुन्छ कोही बेला धक, अब त्यो बडी टच खेला हो एकदम, किनभने बडी नगरिकन हुने खेल्ने क्यारम बोर्डहरू होइन यो, होइन, जिउ लगाएर खेल्छ, अलिअलि लाग्छ, उयो हुन्छ, तर त्यही रिसाउनै तिमी त क्या मिलिहाल्छ। अर्को गेममा चाहिँ नजानु, अर्को गेममा चाहिँ होइन खुट्टा भचाइदिन्छु, त्यो बचाउँछु भन्दा पनि आफ्नो पनि भाँचिन्छ भनेर सोच्नु पऱ्यो नि त, आफ्नो त के भाँच्यो भने के रेको नि त हो। त्यसले गर्दाखेरि कहिले त्यो इन्ट्रेस्ट नराख्नु क्या, म रफ खेल्छु, यसलाई उयो गर्छु त्यो गर्छु, आफ्नो गेम खेलेर जाऊ, खेला दामी भइहाल्छ। किन भोलि दिनमा पनि तिमीहरू अब कलेजमा पनि फेरि यो साथीहरू भेट्छौ नि त। कलेजमा त अब त्यति बेला एसयुएमआईको कलेज अलग्गै हुँदैन, कुमुदिनी कलेज एउटै अलग्गै हुँदैन। त्यहाँ गएर फेरि तिमीहरू उनीहरू पनि फेरि एउटै टिममा भएर खेल्छौ होइन, साथी साथीको त्यो एउटा रिलेसन राख्नुपर्छ। हामी पहिला खेल्थ्यौँ, हामी पनि त्यसरी नै ग्राउन्डमा रिस उठ्छ नि ग्राउन्डमा, प्रशान्त हामीहरू सँगै खेलेको, रिस उठ्छ, दार्जिलिङबाट आउँथ्यो, हामी कालिम्पोङबाट होइन। गेममा हुन्छ नि, गेमभित्र त्यो हुन्छ प्लेयर्सको अलग्गै, एक गेमदेखि बाहिर निक्लेपछि फेरि हामी त्यो साथी नै हुन्छ, त्यस्तो हुन्थ्यो नि त। गेमदेखि बाहिर साथी नै हुन्छ, गेमभित्र चाहिँ फेरि दुश्मनै हो, फेरि साथी हुँदैन त्यति बेला, किनभने म आफ्नो टिमको लागि खेल्छु, ऊ आफ्नो टिम, प्रशान्त दार्जिलिङको लागि खेल्दैरहेको हुन्छ, म कालिम्पोङको लागि खेल्छु, त्यति बेला हामी दुश्मन हुन्छ फेरि ग्राउन्डभित्र चाहिँ। ग्राउन्डदेखि बाहिर फेरि हामी साथी भइहाल्छौँ, जहाँ भेट्यौँ त्यहीँनिर साथी हुन्छ, हाई हेलो सब त्यतिकै हुन्छ, त्यहीँ बस्यो खायो त्यति नै हुन्छ। तर ग्राउन्डभित्र जब ऊ अपोनेन्ट टिमबाट निक्लेपछि म अपोनेन्ट टिम अर्को टिमबाट निक्लेपछि त्यहाँ दुश्मन भइहाल्छ। दुई तिनतिर उयो छोडेको स्कुल 12तिर मैले 2007मा छोडेर म 2मा पुलिसमा लागिहालेँ हो, 2002मा म पुलिसमा गइहालेँ। त्यहाँदेखि मैले पछि सामेललाई सोद्धाखेरि सिलगढीमा छ भन्ने खबर चाहिँ मैले पाएको है, सिलगढीमा छ सामेल हो। तिमी सिलगढी कलेज पढ्दै थियो, सिलगढी कलेज पढ्दै थियो, सिलगढी कलेज पढ्दै त्यहाँदेखिको पछि त्यहाँदेखि उसले आफ्नो बिजनेस पनि त्यहीँ सेटअप गर्यो, आफ्नो बिजनेस अहिले पनि सिलगढीमै सेटअप होइन, सिलगढीमै सेटअप छ। अन्त अझै साथीहरू थियो पछाडि आउने जीवनहरू क्या, जीवन राईहरू, मार्टिनहरू, चिन्डे मार्टिनहरू भनेर पछि अब तिमीहरूले पछाडि चिन्छ, पछाडि नाम सुन्दै जान्छ तिनीहरूको होइन। बादको केटाहरू बादको छ, चिन्डे मार्टिन, बुलगर जीवन राई, सामेल भयो। त्यहाँदेखिको त्योभन्दा अगाडिको पहिला रङ्गुबाट थियो किशोर भन्ने साथी, थुप्रै छ नि साथीहरू। अहिले रमेश भित्रबाट यहीँनिर बिएसएफबाट भिआरएस लिएर बसिरहेको छ गोलकिपर हो।
हुन्छ, यो उहाँको बातलाई अब किनभने समय अलिक कमी भएको कारणले गर्दाखेरि म लास्टमा जान्छु है भाइहरू। ल, अब कुनै दिन अगर समय पायो भने अझै हाम्रो तिता मिठाहरू सेयर गरौँला। धेरै छ भित्र, उहाँको पनि छ, मेरो पनि छ। समय अभाव भएकोले भाइहरूलाई भोक लाग्यो होला। म पनि सिलगढीबाट आइपुगेँ एउटा ठुलो एउटा चाहना लिएर, भाइहरूप्रति दुई शब्द राख्छु भनेर। साँच्चै नै आइ पनि पुगेँ, अब सेयर पनि गर्नु पाएँ हो। अन्त उहाँले पनि भन्यो, गणेश सरले पनि भन्नुभयो होला हो, अरू सरहरूले त तपाईँहरूलाई हिजो अस्ति भनि पनि सक्नुभयो होला हो। अझै धेरै छ कहानी, पिक्चर खतम भएको छैन, तर एउटा उम्मिद लिएर सिलगढीबाट म पनि आइपुगेको छु भाइहरूलाई एउटा इन्करेजमेन्ट गर्नुको लागि हो। यो एउटा उम्मिदलाई सायद 17 अगस्तमा चाहिँ भाइहरूले पुरा गरिदिनुहुन्छ भनेर मेरो भित्रबाट चाहिँ मैले भाइहरूलाई एउटा आशा साँचेको छु। किनभने 17 तारिक चाहिँ अब हिजो जित्यो मलाई केही उयो छैन, यता जित्यो केही छैन, मेला ग्राउन्ड चाहिँ हाम्रो वर्ल्ड कप हो कि कसो भन्नुहोस् है।
मेन चाहिँ
त्यसले गर्दाखेरि ठुलो उम्मिद लिएर आएको छु। अब सरले बोलाउनु भयो, यो सरको बोलाउनु उसलाई मैले स्वीकार्नु पनि सकिनँ। अरू स्कुल भएको भए त म यसो गरिदिन्थेँ होला, तर कुमदिनी र एसियन जुन चाहिँ छ त्यो टफ गेम हुन्छ र त्यसमा मैले भाइहरूलाई एउटा आएर यसो अलिकति दिएको छु। यसको चाहिँ भाइहरूले 17 तारिक चाहिँ दियो भने सायद म अझै भाइहरूसँग आउँदो दिनमा सेयर गर्छु होला कतिवटा कुराहरू। ल, अब यसलाई यतिमै राखेर हामीले अब गर्नुपर्छ होला, किनभने समय धेरै अभाव छ। फेरि म ब्याक सिलगढी जानुपर्छ, बाटोको अहिले अवस्था राम्रो छैन हो। अनि त्यसले गर्दा भाइहरूलाई पनि अहिले 14 वर्ष हो, भोलि 15 वर्षको अब होला, किनभने भाइहरूको एजमा हामी पनि थियौँ, यहाँ सर पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, एउटा भित्र अर्कै प्लानिङ पनि छ नि त होइन। अब मोबाइल छ अहिले त होइन, त्यसले गर्दाखेरि भाइहरूलाई फेरि पनि अल the best छ 17 अगस्तको लागि हो।
अवश्य।